को?
नमस्ते आदरणीय साथीहरू, म तपाईहरूलाई हार्दिक नमस्कार गर्दछु। आज कालीपोखरी क्षेत्रबाट सैलुङको आधार इलाकाबाट यो पवित्र स्थलमा नेपाल शिक्षक सङ्घ गाउँपालिका स्तरीय शिक्षक भेलाले आयोजना गरेको प्रतिनिधि भेला लगायत वनभोज कार्यक्रममा सहभागी शिक्षकहरूमध्येबाट हाम्रो पुरानो अग्रज गुरु आदरणीय गुरु श्रीराज भण्डारी सर, श्रीबहादुर भण्डारी सर अहिले यहाँ हुनुहुन्छ।
श्रीबहादुर भण्डारी भन्नु।
उहाँले शिक्षण पेसामा लागेर गर्नुभएका, योगदान दिनुभएका र उहाँ अहिले यो शिक्षण पेसाबाट छुटकारा पाए पश्चात उहाँ के गर्दै हुनुहुन्छ, के गरेर दैनिकी बिताइरहनु भएको छ भन्ने समसामयिक विषयलाई समेटेर आज तपाईँहरू माझमा चाहिँ पस्किने जमर्को गर्दैछु। त्यसैले उहाँलाई म स्वागत गर्न चाहन्छु। सर नमस्कार।
नमस्कार, म
सर, तपाईँ त्यतिको लामो समयसम्म शिक्षण पेसामा जुन लाग्नुभयो, हजारौँको सङ्ख्यामा तपाईँले आफ्ना चाहिँ शिक्षण चेलाहरू उत्पादन गर्नुभयो, अनि त्यो विषयमा शिक्षण पेसा कस्तो जस्तो लाग्छ तपाईँलाई?
म पूर्व शिक्षक, श्री त्रिभुवन माध्यमिक विद्यालय मेलुङको पूर्व शिक्षक। म आज पूर्व शिक्षक भए पनि हालसालैका कार्यरत शिक्षकहरूद्वारा सञ्चालित गरिएको शिक्षक सङ्घले आयोजना गरेको दोलखाका शिक्षक सङ्घहरूको आयोजनामा आज पिकनिक कार्यक्रम यो कालीपोखरीमा भएको अवसरमा मलाई पनि उहाँहरूले आह्वान गर्नुभयो, बोलाउनु भयो। त्यसमा म एउटा शिक्षकहरूले बोलाएको र म आफू शिक्षक भएको हुनाले म एकदम खुसी साथै आइपुगेँ। र मैले धेरै वर्ष शिक्षण पेसामा रहेर त्रिभुवन माध्यमिक विद्यालय मेलुङबाट 29 वर्ष मैले सेवा गरेँ। त्यसमा मैले धेरै विद्यार्थीहरू त्यहाँबाट पार गरेँ। मैले त्यहाँ बसेर शिक्षण गर्दाका धेरै विद्यार्थीहरूसँग मेरो परिचय छ। धेरै विद्यार्थीहरूले मलाई माया गर्नुहुन्छ। म त्यो शिक्षाप्रति, जुन शिक्षणप्रति म अति स्वाभिमानी छु। म एउटा शिक्षकलाई अरू कसैले घृणाको दृष्टिले हेऱ्यो भने, शिक्षकलाई नराम्रो भावनाले हेऱ्यो भने मलाई ठ्याक्कै चित्त बुझ्दैन थियो। म उनीहरूसँग शिक्षक एउटा मर्यादित पेसा हो, शिक्षकलाई राम्रो गर्नुपर्छ, शिक्षकलाई सम्मान दिनुपर्छ भन्ने उ गर्छ। शिक्षकलाई चाहिँ जुनसुकै अवस्थामा पनि शिक्षक गुरु नै हो, जतिसुकै पढाए पनि जति जे गरे पनि गुरु नै भएको कारणले गुरु मान्नुपर्छ भन्ने मेरो चाहिँ अभिप्राय थियो। अब मैले जब शिक्षण पेसा छोडेँ 54 सालमा, मैले 2054 सालमा मैले शिक्षण पेसाबाट राजीनामा दिएको र राजीनामा दिएपछि म त्यत्तिकै राजनीति गरेँ। मैले नेपाली काङ्ग्रेसकै तर्फबाट मेलुङ गाउँ गाविस अध्यक्ष पदमा मैले त्यहाँ 54 सालको निर्वाचनमा म त्यहाँ चुनावमा उम्मेदवार भएर लडेँ म अध्यक्षमा, र त्यसमा मेरो त पराजय भयो, विजय भएन। त्यसैले म अहिले शिक्षक साथीहरू सबैसँग प्रत्येक कार्यक्रममा, म मेलुङको कार्यक्रममा, अहिले त मेलुङ गाविस भयो, तर मेलुङको कार्यक्रममा मैले धेरै वर्षसम्म त्यहाँ त्रिमावीमा मलाई बोलाउँदाखेरि म सधैँ उपस्थित भएँ। म सधैँ खुसी भएर त्यो कार्यक्रममा सधैँ उपस्थित हुन्थेँ। त्यहाँ केही न केही विद्यार्थीहरूसँग, शिक्षकहरूसँग केही दुई चार शब्द म बोल्थेँ, गर्थेँ, उहाँहरूलाई सुझाव दिन्थेँ। शिक्षकको विषयमा पनि म चर्चा गर्थेँ। शिक्षक कस्तो हो, एउटा शिक्षकले विद्यार्थीप्रति कस्तो हुनुपर्दछ, शिक्षक कस्तो हुनुपर्छ भन्ने कुराहरू म गर्थेँ उहाँहरूसँग। र मेरो कुराहरूलाई
यो चाहिँ यो तपाईँको छ नि सर, शिक्षक सङ्घ भन्नेको कुरा पनि त शिक्षक सङ्घ भन्ने जुन संस्था छ नि, त्यो कहिलेदेखि चाहिँ यसरी सङ्घको रूपमा अथवा काम गर्दै आयो र त्यो सँगसँगै तपाईँ पनि आबद्ध भएर काम गर्नु भएको थियो?
म यो त 2036 सालदेखि होइन, 36 सालबाट यो शिक्षक सङ्घ भन्ने भयो, सङ्गठन होइन, सङ्घ चाहिँ 36 सालबाट भयो। त्यसमा शिक्षक 47 हो, 47 सालबाट रहेछ। मैले अब त्यो धेरै उ भएन। र त्यसमा हामी शिक्षकहरूको हक हितको लागि हामी जहिले पनि जुनसुकै कार्यक्रममा पनि हामी जिरी पुग्थ्यौँ, दोलखा पुग्थ्यौँ, हामी सुस्पा पुग्थ्यौँ। चरीकोटमा त हामी धेरै जसो गएर प्रशासनले चाहिँ हामीलाई दबाब गर्थ्यो शिक्षकहरूलाई, यो शिक्षकहरूको सङ्गठन गर्नु हुँदैन, शिक्षकहरूले यसरी सङ्गठन गर्यो भनेदेखि हामीलाई दबाउँछन्, हाम्रो इज्जत हुँदैन भन्ने यस्तो प्रशासनको जुन हुन्थ्यो, प्रशासनसँग पनि हामी लडभिड गरेर कुदाकुद गरेर प्रशासनसँग पनि हामीले लडभिड गरेर यो जुन शिक्षकको हकहितको लागि जुन अधिकार लिनको लागि हामीले त्यसमा लडाइँ गर्दा पनि सबै शिक्षक साथीहरूसँग म पनि समावेश हुन्थेँ।
ए, त्यसो भए स्थापना कालदेखि नै तपाईँ शिक्षक सङ्घमा आबद्ध भएर काम गरिरहनु भएको थियो।
त्यो जिरीमा पनि गयौँ हामी। म अब त म त्योभन्दा अगाडि चाहिँ म कुनै पनि पार्टीमा थिइनँ, म त्यसमा लाग्दैन थिएँ।
हजुर।
म खालि शिक्षक सङ्घ नेपाली काङ्ग्रेसकै तर्फबाट शिक्षक सङ्घमा हुँदाखेरि म शिक्षक सङ्घमै आबद्ध भएँ पहिले। मैले कुनै पनि राजनीतिमा अरू सङ्गठनमा अन्त म
हाल अहिले नेपाली काङ्ग्रेससँग आबद्ध भएर तपाईँ आफ्नो सामाजिक दायित्व निभाएर चाहिँ समाजमा बसिरहनु भएको छ त्यसो भए, होइन त?
अनि म त नेपाली काङ्ग्रेसमा आबद्ध भएँ। मैले अरू पदहरू त केही पनि लिनलाई मलाई इच्छा लागेन, अहिलेको युवाहरूलाई छोडिदिने मेरो कुरोहरू छ।
हजुर।
तर हाम्रो मेलुङमा मैले 10 वर्षसम्म गाउँ पार्टी सभापति चलाएँ। 10 वर्ष मैले माओवादीको सङ्कटकालीन अवस्थामा पनि म एउटा नेपाली काङ्ग्रेसको कर्मठ व्यक्ति भएर जीवज्यानको वास्ता नगरिकन पनि मैले माओवादीहरूसँग पनि लडेर मैले नेपाली काङ्ग्रेसको गाउँ पार्टी सभापति भएँ।
त्यसो भए तपाईँको नजरमा अथवा तपाईँको आफ्नो अहिलेको भोगाइमा के पार्टीले, नेपाली काङ्ग्रेस पार्टीले शिक्षकहरूप्रति अनि नेपालीका चाहिँ जनताप्रति अथवा चाहिँ पार्टीमै आबद्ध साथीहरूप्रति के न्याय गरेको जस्तो तपाईँलाई लाग्छ?
मलाई पार्टीमा अब त साथीहरू जो छन् अहिलेका युवा समाजहरू जो गएका छन् अगाडि, तर हामीलाई त्यो कुराहरू बिर्सिसके। हामीले पार्टीमा न्याय दिए, त्यो हामीले पार्टीमा जुन सहयोग गऱ्यौँ, जुन पार्टीलाई जीवित राख्यौँ, मैले राखेँ, त्यो कुराहरू उनीहरूले सम्झेका छैनन्।
तिनीहरूले न्याय गरेन, न्याय दिएनन् त्यसो भए। हजुर हजुर।
त्यो कुरा उनीहरू अब हामी त्यसै उत्रेका, अब हामी चाहिँ एउटा नेतृत्व, नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा रहेर म चाहिँ त्यहाँको प्रतिनिधि भएँ, मैले प्रतिनिधित्व गरेको छु। त्यसो भए हुनाले हिजोका पुराना बुढाहरूको केही काम छैन भनेर यिनीहरूले अलि नेग्लेन्स गरे जस्तो मलाई लाग्छ, गरेका छन्।
त्यसमा चित्त दुखाइ छ।
ठाउँ ठाउँमा गएर चित्त दुखाइ छ, एकदम अति छ। हामी त्यहाँ गएपछि हामीलाई केही सम्मान छैन, हामीलाई केही कुराहरू गर्दैनन्, बोल्दैनन् है, हामीलाई त्यो गरेका छैनन्। अस्ति यो गतको जुन चाहिँ थियो नि हिजो त्यो 100 वर्षीय नेपाली काङ्ग्रेसको जुन चाहिँ एउटा कार्यक्रम छ, त्यसमा म त्यहाँ गएको थिएँ।
त्यसो भए अब हजुर
हाम्रो के अरे वडा अध्यक्ष कुसुम लामाले मलाई आउनु, हाम्रो वडा अध्यक्ष कुसुम लामा हाम्रै नेपाली काङ्ग्रेसको पार्टीबाट ऊ चाहिँ त्यहाँ उठेका र विजय पनि गरे हो।
हजुर
उनले मलाई डाकेका थिए। त्यहाँ आएर आयोजना गर्ने आयोजक कमिटीले हामीलाई वास्तै गरेन।
हजुर
हामीलाई दुनियाँहरू साधारण मान्छेहरूलाई चाहिँ के अरे आसन ग्रहण गराएँ, यसो यसो गरेँ। आसन ग्रहण गराएर म ठुलो मान्छे हुन्छु भन्ने त भएन।
हजुर
त्यहाँ उपस्थित कार्यक्रममा आउने मान्छेहरूले त मलाई धेरै राम्रो स्वागत गरे, सम्मान गरे। त्यहाँ जुन गर्नुपर्ने संयोजकले चाहिँ हामीलाई वास्तै गरेनन्। त्यहाँ यसो यसो फर्केर हिँड्ने, यसो यसो गरेर यी त के हुन् र भनेर भन्ने। किनभने पार्टी थेग्ने र संस्थापना गर्ने त हामी हो नि।
हजुर।
अहिले हामी काङ्ग्रेस हो भनेर हिँड्न पाए त हामीले गर्दा हो नि है। हामीले कस्ता कस्ता अवस्था, माओवादीको कस्तो अवस्था थियो, माओवादीले काङ्ग्रेस भनेपछि देख्न नचाहने अवस्था, त्यस्ता अवस्थामा पनि जीवजानको परवाह नगरिकन हामीले पार्टीलाई जोगाएर जीवित राखेँ। मैले 10 वर्षसम्म पार्टी सभापतिको काम गरेँ।
त्यसो भए अब त्यस्ता किसिमका प्रविधि भएका जुन अहिलेका नेतृत्व पङ्क्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म यिनीहरू के रहेछन् भनेदेखि यिनीहरू आडम्बरी रहेछन्। यिनीहरू अब देखिएका, अब हामीलाई चाहिँ यिनीहरूले सहयोग गर्ने पक्षमा पनि रहन्छन्। यिनीहरू नगर्ने छन्, यिनीहरू स्वाभिमानी होइनन्, यिनीहरू चाहिँ स्वार्थी रहेछन्। यिनीहरू आफ्नो आडम्बरी, आफ्नो शक्ति मात्रै देखाउने रहेछन्। अब हामीलाई त्यो शक्तिको काम छैन। हामीलाई त बौद्धिक कुराहरू र कसलाई के गर्नुपर्छ, कसैलाई सम्मान गर्नुपर्छ, कसलाई अपमान गर्नुपर्छ, को सम्मान गरिने मान्छेहरू हो, त्यस्तालाई चिन्नुपर्छ, गर्नुपर्छ भन्ने हाम्रो यो कुराहरू हो।
हस्, धन्यवाद।
अरू।